बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस अनि युवा कङ्ग्रेसको पक्षबाट विशेष नमस्कार। र तृणमूल कङ्ग्रेसमा मतभेद छैन। जसले पार्टी विरोध गर्छ अथवा पार्टी विरोधी काम गर्छ उसलाई पार्टीबाट निष्कासन पनि गरिन्छ। तपाईँहरूले देख्नुभयो हाम्रो जुन चाहिँ तृणमूल कङ्ग्रेसको राज्य कमिटीले हाम्रो जो चाहिँ महिला कङ्ग्रेसको सभाध्यक्ष हुनुहुन्थ्यो हाम्रो शारदा दिदीलाई, उहाँलाई पार्टीले 6 वर्षको निम्ति निष्कासित गरिसक्नुभयो र यहाँ कुनै पनि मतभेद छैन। अहिले हामी हाम्रो पार्टीको सुप्रिमोले जुन चाहिँ एलायन्सको लागि यहाँ गठबन्धनको लागि चाहिँ तृणमूल कङ्ग्रेसले समर्थन गरेको छ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्री विनय तामाङज्यूलाई। र हामी विशेष गरेर अहिले सम्पूर्ण रूपमा तृणमूल कङ्ग्रेस हिजो पनि एउटै थियो, आज पनि एउटै छौँ। आज तृणमूल कङ्ग्रेसको सबै कर्मीहरू, सिपाहीहरू, लिडर्सहरू सबै अहिले एक रूपमा हामी प्रचार अभियानमा लागेको छौँ। जुन चाहिँ आउने होला 19 तारिकको जुन चाहिँ चुनाव छ, यो उपचुनावमा श्री विनय तामाङज्यूलाई 7 नम्बरको बटनमा निपको चिन्हमा भोट दिने हामी विशेष अपिल गर्न चाहन्छौँ। तपाईँले देख्नुहुँदैछ हामी हाम्रो नोमिनेसन भएको दिनदेखि सिरीखोला डाँडा गाउँदेखि हुँदै रिम्बिक लोधोमा, रेलिङ कैजली, पुल बिचनबारी, चुङथुङ रेसियाट हुँदै अहिले विभिन्न ठाउँमा दार्जिलिङ मतलब यो उप विधानसभा क्षेत्रको विभिन्न ठाउँमा प्रचार कार्यमा हामी लागि परेको छौँ। हाम्रो अनित थापाज्यूसँग पनि हाम्रो तृणमूल कङ्ग्रेसको साथीहरू त्यतिकै छन्, हाम्रो उम्मेदवार श्री विनय तामाङज्यूसँग पनि हाम्रो पार्टीको वर्कर्सहरू त्यतिकै छन् भने लोकल लेभलमा तलसम्म हाम्रो जो चाहिँ तृणमूल कङ्ग्रेसको लिडर्स, वर्कर्स अनि गोर्खा जनमुक्ति मोर्चा विनय मतलब तामाङज्यूको जुन चाहिँ टिम छ उहाँहरूसँग पुरा मिलेर बुथ बुथसम्म हाम्रो काम भइरहेको छ। र हामीले किन विनय तामाङज्यूलाई योपालि भोट दिनुपर्ने भन्ने विषय लिएर नै हामी चाहिँ प्रचार गर्दैछौँ। र विनय तामाङज्यूलाई भोट दिनु भनेको दीर्घ दिनदेखि कमान, सिन्कोना बगान, तपाईँको डिआई फन्ड र डेभलपमेन्ट एरियामा जुन चाहिँ थातीमा रहेको जुन चाहिँ पर्जापट्टाको कुरा छ, हामी जितेर गइसकेपछि सबभन्दा पहिला पर्जापट्टा दिलाउनेछौँ। अनि हामी पञ्चायत चुनाव जुन चाहिँ 18 वर्षदेखि पञ्चायत चुनाव भएको छैन ग्रामीण क्षेत्रमा, हामी पञ्चायत चुनावहरू गराउनेछौँ। त्यो मात्रै होइन, 60,000 भन्दा ज्यादा यहाँनिर पोस्टहरू खाली छ, जहाँनिर चाहिँ सुभाष घिसिङको टाइमदेखि लिएर विमल गुरुङको टाइमसम्मको जुन चाहिँ 60,000 विभिन्न विभागमा पोस्टहरू छ, यो बेकारीहरूलाई रोजगार दिलाउनुको निम्ति यो पालिको भोट हाम्रो महत्त्वपूर्ण भोट हुनेछ। त्यो मात्र नभएर राज्य सरकार र जिटिए जुन चाहिँ एउटा सरकार छ, यो सरकार दुईवटा सरकार मिल्दाखेरि चाहिँ पहाडको विकास हुन्छ भन्ने कुरो हामी यो 17 महिनामा देखिरहेको छौँ। तपाईँले देख्नुहुँदैछ 280 किलोमिटर त ग्रामीण क्षेत्रमा बाटो मात्रै बनियो, 80वटा गाउँमा त कम्युनिटी हल मात्रै बनियो, 40वटा गाउँमा जहाँनिर चाहिँ पानी नै थिएन त्यहाँनिर पानीको काम भइरहेको छ। 1600 जना भन्दा ज्यादा चाहिँ जहाँनिर रिक्त पदहरू थियो, भ्याकेन्ट पोस्टहरू थियो, त्यहाँनिर आज बेकारीहरूले रोजगार पाइरहेको छ।
जस्तो प्रकारले तपाईँले यो जुन रोजगारको कुराहरू गर्नुहुँदैछ नि है, के तपाईँलाई के लाग्छ कि अहिलेसम्म यहाँ भाइ भतिजाहरू भइरहेको धेरै मात्रामा सुन्न पाइन्छ होइन, यस समय तपाईँहरूले विरोध पनि गर्नुभएको थियो एक समय, तर अबको जुन एउटा नयाँ सोच अनि नयाँ विचार लिएर जुन एउटा जो अहिले टिएमसी अनि गोजामोमो एक समूह भएर अगाडि बढिरहेको छ नि, अब यसमा के गर्नुहुन्छ त? केही आफ्नैहरूलाई चेप्नुहुन्छ कि या जेन्युन पर्सनहरूलाई तपाईँले दिनुहुन्छ?
होइन, तपाईँ भाइ भतिजावादको कुरा गर्नुहुँदैछ, भाइ भतिजावाद त नकुरीमा भएकै छैन। हेर्नुहोस्, जति बेला तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू चेयरम्यान भइसकिसकेपछि भोलिन्टियर टिचरहरूले काम पायो अथवा यो नर्सहरूले काम पाएको छ अथवा हेल्थमा कतिजनाले काम पाएको छ। तपाईँ देख्नुहुँदैछ त्यहाँ सिपिआरएमको मान्छेले पनि पाएको छ, सिपिएमको मान्छेले पनि पाएको छ, तृणमूल कङ्ग्रेसकोले पनि पाएको छ, गोजामुमोले पनि पाएको छ, जेएनएलएफले पनि पाइराखेको छ। आज भोलिन्टियर टिचरहरू मात्रै होइन, अरू कुरामा पनि यहाँनिर जुन चाहिँ 17 महिनाको छोटो समय छ, यो 17 महिनाको छोटो समयमा कुनै भाइ भतिजा भएको बात भएको छैन। भाइ भतिजावाद चाहिँ त्यति बेला भएको थियो जति बेला चाहिँ सुभाष घिसिङको टाइममा भएको थियो र जति बेला चाहिँ विमल गुरुङको टाइममा चाहिँ नकुरीमा भाइ भतिजावाद पाएको थियो। अनि अहिले जुन चाहिँ प्राइमेरी स्कुलको जुन चाहिँ 653 जनाको पोस्ट खाली मतलब उयो हुँदैछ, इन्टरभ्यू हुँदैछ, यसमा पनि तपाईँ देख्नुहुँदैछ 40,000 भन्दा ज्यादा चाहिँ मतलब फर्म मात्रै भरिएको छ। र अब यो देशको चुनाव सकिसकेपछि, यो विधानसभाको चुनाव सकिसकेपछि 23 तारिकदेखि उता जति पनि दार्जिलिङमा रोजगारको खोलिनेछ, यो सबै दार्जिलिङ पहाडको जो चाहिँ खटिखाने श्रमिक मजदुर सर्वहारा सबैजनाको दाजुभाइ दिदीबहिनीको छोराछोरीहरूले, यहाँको बुद्धिजीवीहरूले यहाँनिर खुल्ला रूपमा पाउनेछ। र हाम्रो रोजगारको विषयमा त यति बिघ्न थाँत लागेर बसेको छ जहाँनिर चाहिँ खोजिदिने मान्छेहरू छैन। जस्तै अब हाम्रो मन्त्री भइसकेपछि, विनय तामाङज्यू मन्त्री भइसकिसकेपछि कि दार्जिलिङ पहाडको हिल एफेयर्समा जति पनि पोस्टहरू खाली छ त्यो मात्रै नभएर चाहिँ राज्यको अरू क्षेत्रमा पनि मतलब अरू मिनिस्ट्री डिपार्टमेन्टमा पनि हामी हाल्न सक्छौँ। हाम्रो चाहिँ अहिले पुलै बनिएको छैन नि त। र यो जिटिए र राज्य सरकार छ, जिटिए र राज्य सरकारको बिचमा अझै हाम्रो एउटा मन्त्री हुँदाखेरि, अझै हाम्रो लोकसभाको एमपी हुँदाखेरि हामी अझै थुप्रै कामहरू गर्न सक्छौँ क्या। र यो कामहरूलाई त्यो रोजगार खुलाउनुको लागि त नोकरी मात्रै होइन, यहाँ मसिनो मसिनो उद्योग धन्दाको स्थापनाको कुरोहरू छ, यहाँनिर होमस्टेको कुराहरू छ होइन, यहाँनिर भारत सरकार र राज्य सरकारमा हुने थुप्रै विभागहरू ल्याएर यहाँनिर मसिनो मसिनो उद्योग धन्दाहरू खोल्नु सकिनेछ। हाम्रो मान्छेलाई बेरोजगारीलाई रोजगार कसरी बनाउन सक्छौँ, विशेष यो हाम्रोमा एउटा भिजन छ। हाम्रो जुन चाहिँ 31वटा हाम्रो घोषणापत्रमा दिएको छौँ, यो छोटो 23 महिनाको समयमा हामीले गर्नुपर्ने कामहरू धेरै छ। त्यसै कारण हामी दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहँदैछौँ कि जेएनएलएफ पार्टी र बीजेपी पार्टी चाहिँ पहाडमा नफल्ने बन्तरुल हो। अहिले पनि राज्य सरकार 23 महिना हाम्रो साथमा छ, सरकार हाम्रो छ। यदि बीजेपीले जितेर गएको खण्डमा त मतलब क्याबिनेट पाउने पनि होइन, मन्त्री पाउने पनि होइन, विधानसभामा बसेर पछि को सिटमा बसेर खालि खैनी पड्काउनुदेखि बाहेक केही पनि हुँदैन छैन।
भनेपछि भोलिको दिनमा निरज जिम्माले जित्यो भने पनि ऊ त्यहाँ गएर बस्ने खाले हो, काम गर्ने।
खालि खैनी पड्काउने मात्रै हो पछाडि बसेर, उहाँले केही पनि गर्नु सक्नुहुन्न। तपाईँलाई थाहा छ निरज जिम्माज्यूले गर्नुहुन्थ्यो भने आज उहाँहरूले त उहाँहरूको पार्टी झन्डा सबै त बीजेपीसँग समर्पण गर्नुभयो। यदि जिम्मासँग हाम्रो आस्था भरोसा थियो भने, गोर्खाहरूको आस्था भरोसा थियो भने त आज जेएनएलएफ पार्टी र हरियो झन्डाबाट उहाँ उठ्नुहुने थियो नि। आज उहाँको पार्टी पनि सकियो, आज उहाँहरूले मतलब झन्डा पनि समर्पण गर्नुभयो। यसै कारण हामी आह्वान गर्न चाहन्छौँ, विशेष गरेर दार्जिलिङमा पढेर बस्ने दाजुभाइहरू, आज हाम्रो थुप्रै साथी सङ्गीहरू आज दार्जिलिङ छोडेर जानुहुँदैछ, दिल्लीमा गएर सेक्युरिटी गार्ड गर्नुहुँदैछ, बेङ्गलोरमा गएर कल सेन्टर गर्नुहुँदैछ होइन, कल सेन्टरमा काम गर्नुहुँदैछ, आज सिक्किममा गएर पढेको साथीले ढुङ्गा कुट्नु पर्दैछ। आज त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जेएनएलएफको टाइममा पनि यो प्रकारको नोकरी चाकरी रोजगारहरूको कुरा कहिले पनि हुनु सकेन। आज विमल गुरुङको टाइममा आएर पनि एकमुष्ट मान्छेलाई कसैलाई केमा दिने, कसैलाई केमा दिने, कम्ती तलबमा राखिदिने, पढेको मान्छेलाई इज्जत नगर्ने होइन, राम्रो कामहरू केही पनि भएन। त्यो मात्रै नभए होइन, कमानको मजदुरहरूको समस्या त्यत्तिकै थियो, कमानमा रोजीरोटीको कुरा त्यत्तिकै थियो होइन, त्यहाँनिर विभिन्न समस्याहरू छ।
हजुर।
यो समस्यालाई समाधान गर्नुको लागि नै योपालि आउँदो जुन चाहिँ उपचुनाव छ, यो उपचुनावमा विशेष हामी दार्जिलिङ 23 विधानसभामा छरिएर बस्नुभएको सम्पूर्ण जनताले योपालि तपाईँहरूले 7 नम्बरको चिनोमा श्री विनय तामाङज्यूलाई निपको चिनोमा भोट दिनुहोस् र यो दार्जिलिङ पहाडलाई बनाउनुपर्छ। अब हामीले यथार्थको राजनीति गर्नुपर्छ। भावनाको राजनीति गरेर हामी यत्रो 40 वर्ष समयहरू हामीले बितायौँ। यो 40 वर्षको समयमा हेर्नुहोस् कतिवटा समस्याहरू भएर गयो, कतिवटा कमान बन्द भयो, कतिवटा बाटो बनिनु सकेन, कम्युनिटी हल बनिनु सकेन, आज बत्ती पुगेको छैन, कति ठाउँ त यस्तो समस्याहरू छ। यो समस्यालाई कहिलेसम्म चाहिँ हामीले भावनामा मात्रै लाने? र म आह्वान गर्न चाहन्छु, दार्जिलिङको यो पुरानो, सबभन्दा पुरानो यो नगरपालिका हो। यो दार्जिलिङको नगरपालिकालाई हामीले जितेर गइसकेपछि यसलाई महानगरपालिका बनाउने। बिजनबारीलाई महकुमाको कुरा छ, बिजनबारी बङ्गालको सबभन्दा ठुलो ठाउँ, यसलाई महकुमा बनाउनु पर्नेछ। दार्जिलिङ पुलबजार ब्लकलाई 3वटा ब्लकमा हामी विभाजन गर्ने हामीले सोच्दैछौँ र सुखियालाई 2वटा ब्लक बनाउने कुरा गर्दैछौँ। गोरुबथानलाई अझै हामी एउटा ब्लक बनाउने चेष्टा गर्दैछौँ। हामी यो जिटिएको 45वटा जुन चाहिँ समष्टि छ यसलाई 46वटा समष्टि बनाउने कुरा गर्दैछौँ। दार्जिलिङ मात्रै यस्तो एउटा ठाउँ होला जहाँनिर चाहिँ भारतवर्षमा पञ्चायत चुनावै नभएको ठाउँ। पञ्चायत चुनाव किन भएन? आज पञ्चायत चुनाव नहुनुको के कारणहरू छ? आज जेएनएलएफ पार्टीले पनि पञ्चायत चुनावलाई त्यति बेला ध्यानमा दिनु सकेन। पछि आएर विमल गुरुङले पञ्चायत चुनाव गराउनु मान्नु भएन। तर आज विनय तामाङज्यूको नेतृत्व, यहाँको जिटिए र आज पश्चिम बङ्गाल राज्य सरकार आज कि दार्जिलिङ पहाडमा पञ्चायत चुनाव गराउनुपर्छ। ग्रामीण क्षेत्रमा बस्ने जुन चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विभिन्न समस्याहरू छ। किनभने पञ्चायत त एउटा गाउँले चलाउने एउटा सरकार हो नि त। पञ्चायत छ भने आज गाउँको बाटोको समस्याको समाधान हुन्छ, झोडा नालाको समाधान हुन्छ, बत्तीको ट्रेनिङहरू गराउन सकिन्छ। र हामीले जितेर गइसकिसकेपछि हामीले यथार्थको पोलिटिक्स गर्दैछौँ, यथार्थको राजनीति गर्दैछौँ। हामीले जितेर गइसकेपछि पञ्चायत चुनाव गराउने कुराहरू छ, यो विभिन्न समस्याहरू छ। यो समस्या थातमा राखेर को लागि योपालिको जुन चाहिँ उपचुनाव छ, यो उपचुनावमा हामीले विनय तामाङज्यूलाई भोट दिनुपर्ने आवश्यक छ। र विशेष हामी यही आह्वान गर्न चाहन्छौँ कि योपालिको चुनावमा तपाईँहरूले एकदमै शान्तिसँग, दार्जिलिङमा गणतन्त्र छ, गणतन्त्र थियो र नै अस्तिको चुनाव हेर्नुहोस् न, एक ठाउँ काहीँ पनि झगडा हुन सकेन। पहिलाको चुनावमा हेर्नुहोस्, जेएनएलएफको समयमा हेर्नुहोस्, कहाँ कहाँ बुथ क्याप्चरहरू हुन्थ्यो र विमल गुरुङकै टाइममा हेर्नुहोस् कति ठाउँमा बुथ क्याप्चरहरू हुन्थ्यो। तर आज विनय तामाङज्यूको समयमा आएर हेर्नुहोस् दार्जिलिङमा कति राम्रो शान्ति भयो, काहीँ एकजना मान्छेले झगडा नभई आफूले मन परेको उम्मेदवारलाई भोट हाल्न पायो। त्यसै कारण हामी आह्वान गर्छौँ योपालि पहाडको शान्ति, पहाडको विकास, पहाडको रोजगार, बिजनबारीलाई महकुमा, दार्जिलिङ सहरलाई, यहाँको महानगरपालिका, यो विविध कुरालाई लिएर अनि यो 105 दिनभित्रमा जुन चाहिँ मजदुरहरूले उहाँको जुन चाहिँ रोजको कुरा थियो यो रोज पाउनुको लागि, अनि त्यो मात्रै नभएर आन्दोलनकालमा विमल गुरुङज्यूको आन्दोलनकालमा चाहिँ 2008, 9, 10 तिरको जुन चाहिँ बिल थियो, बत्तीको बिल, त्यो पनि माफ हुँदैछ। आज त्यो माफ गराउनुको निम्ति हाम्रो भाइ बहिनीहरू हाम्रो पहाडको विकास रोजगार गराउनुको निम्ति यो पालिको भोट विनय तामाङज्यूलाई दिने हामी विशेष अपिल गर्न चाहन्छौँ।